हजुर ल हेर्नुहोस् त, यो सिमरिक कृषि सहकारी बुटोल 17 मोतीपुरले लिएको मेसिन, धान काट्ने मेसिन। ल हेर्नुहोस् त कति राम्रोसँग, कति सजिलोसँग, कति हेर्नु त ठ्याक्क एकदम मिलाएर धान काटिदिएछ र धेरै सस्तो पर्छ यो। ल हेर्नुहोस् त, यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतबाट यो उपलब्ध भएको हो। र हेर्नुहोस् त यहाँ सिमरिक कृषि सहकारीको संस्थाको चाहिँ लोगो त्यहाँ राखेछ यो मेसिनमा। र यसरी हेर्नु त यो करिब एक घन्टामा एक बिघा काट्ने रहेछ र एक घन्टाको 5000 मात्रै पर्ने रहेछ। 5000 एक घन्टामा एक बिघा काट्दो रहेछ र 5000ले। ल हेर्नुहोस् त, हेर्नुहोस् त है कति मजाले हेर्नु त, कति सस्तो पर्छ यो। धेरै सस्तो यो, लागत कम, लागत धेरै कम हुने रहेछ यसमा, यसले काटाउँदाखेरि। ल हेर्नुहोस् त, अब यो यसमा टङ्की भरियो, अब त्यहाँ धान खनाउन जान लाग्छ। ल हेर्नुहोस् अब धान यसको टङ्की भरिएर धान खसाल्न जान लाग्छ अब। ल हेर्नुहोस् त, हो ए धान खसाल्दैछ। र यसरी चाहिँ अहिले हालसालै अहिले भनौँ यही वर्ष चाहिँ सिमरिक कृषि सहकारीले यो मेसिन भित्राएको छ, लिएको छ। ल हेर्नुहोस् त यी कति मजाले हेर्नु त, यी धान पनि एकदम छ्याक्क छ, एकदम छ्याक्क एकदम। ल हेर्नुहोस् त यी धान पनि कति मजाको छ, हेर्नु त यी। ल हेर्नुहोस् यी हजुर। र यसरी चाहिँ किसानहरूले चाहिँ धेरै सुलभ गराउनको लागि यसरी चाहिँ यो कृषि सहकारीले भित्राएको छ यो। हजुर एकचोटिमा करिब करिब एक ट्याङ्की भरियो भने करिब करिब 10 देखि 12 क्विन्टल धान आउँदो रहेछ। ल भयो, अब भरियो, खसालिसक्यो। हजुर फेरि जान लाग्छ काट्ने तर्फ है। ल हजुर हजुर हेर्नुहोस् त हजुर, यो चाहिँ अहिले अलिकति धान भित्राउने, अलिकति धान काट्ने खेताराको अलिकति अभाव हुँदै गएछ, त्यसले गर्दाखेरि यो चाहिँ अहिले भित्राएको हो। एकदम राम्रो, एकदम ल एकदम सजिलोसँग, एकदम बडो राम्रोसँग यो गर्ने रहेछ। ल हेर्नुहोस् त कति राम्रोसँग, हेर्नु त कति छिटो काटिरहेछ यहाँ धान। र यहाँको जो जोले यो धान कटाउँदैछन् किसानहरूले, त्यो चाहिँ एकदम सन्तुष्ट छन्, खुसी छन्। थोरै लागत लाग्नेमा अब एक बिघा काट्दाखेरि त अब तपाईँहरूले चाहिँ हिसाब गर्न सक्नुहुन्छ कतिजना खेतारा लाग्छ काट्नलाई, कतिजना अब मुठा पारो, अब थ्रेसर गर गर्दा त धेरै खर्च लाग्ने रहेछ। र यसरी चाहिँ त्यही भएको हुनाले एक बिघा धन्नै एक बिघा धान एक घन्टामै मात्र 5000मै यसले राम्रोसँग एकदम जहाँ भन्यो त्यहीँ गएर खनाइदिन्छ। त्यही भएर अनि यसै यही संस्थाको चाहिँ हाम्रो यही संस्थाको हाम्रो
अब आफ्नो ऊ नभएपछि, खानेवाला नभएपछि।
टोपनारायण घिमिरेजी यही संस्थाको सचिव हुनुहुन्छ उहाँ। उहाँले म यसैको बारेमा, यही कम्पनीको बारेमा म केही उहाँलाई केही यसो सोध्न चाहन्छु। दाइ नमस्कार।
नमस्कार।
यो चाहिँ किसानहरूले कतिको राम्रो माने, कतिको सजिलो माने, के माने? यहाँ चाहिँ अहिले सिमरिकले चाहिँ ल्याएको छ, अब गरिरहेछ। अनि कतिको सजिलो माने यो अहिले यो उहाँ किसान पनि उहाँ पनि हुनुहुन्छ, यहीँ मोतीपुरकै वासी किसान हुनुहुन्छ उहाँ। यसो केही भनिदिनुहोस् त यो यसको बारेमा।
सिमरे कृषि सहकारी संस्थाले विशुद्ध किसानको हितको लागि भनेर किसानको लागतमा कमी आओस् र काम गर्नलाई सहज होस् भनेर सिमरे कृषि सहकारी संस्थाले यान्त्रिकरण खरिद गर्ने मध्ये अहिले चाहिँ कम्बाइन हार्भेस्टर मेसिन खरिद गरेर जुन अहिले किसानलाई सेवा दिइरहेको छ त्यसबाट एकदमै प्रभावित भएर किसानहरूले अति उत्साहितका साथ हामीले उहाँहरूको भरपुर सेवा दिन सकेका पनि छैनौँ, उहाँहरूले बोलाएको ठाउँमा जान पुग्न सकेका पनि छैनौँ। त्यति धेरै माग छ र किसानहरू त्यति उत्साहित छन्। अब यो यान्त्रिकरणको बारेमा अबको समय भनेको यान्त्रिकरण समय र जे होस् सिमरे कृषि सहकारी संस्थाले समयमै बुझेर कम्बाइन हार्भेस्टर खरिद गरे र सम्पूर्ण किसानहरूलाई एकदमै सुलभ मूल्यमा सहज तरिकाबाट यो मेसिन उपलब्ध गराएको छ। सबैको चाहिँ बाली भित्राउनको लागि निकै सहयोग पुगेको छ। यो यहाँहरूको निकै आवश्यकता र आवश्यकतालाई बुझेको छ।
ए अनि त्यही म त अघि त्यही 5000 सुनेर त्यही 5000 एक घन्टामा एक धन्न एक बिघा काट्दो रहेछ, ठाउँ मिलेछ भने त्यही भन्न सुन्नमा आएछ।
अब यो हामी किसानकै सङ्गठन सिमरे कृषि सहकारी संस्था, सिमरे कृषि सहकारी संस्थाले किसानकै हितको लागि एउटा न्यूनतम मूल्य तय गरेर ताकि गत साल हामीले नै कटानी गरेको 6000मा हामीले किसानको हितको लागि भनेर 5000 कायम गऱ्यौँ र प्रति घन्टा 5000को दरले पऱ्यो। यदि जब बनोट राम्रो र भुइँको धरातल कडा भयो भने प्रति घन्टामा एक बिघाको हाराहारीमा काट्ने हुँदा किसानलाई अति सहज र सुलभ मूल्यमा काम हुने हुँदा किसानहरू अति प्रभावित हुन्।
ए त्यसो भए एक घन्टामा जे होस् किसानहरूलाई अहिले यहाँको किसानहरूलाई 1000 छुट हुने भयो। अरू
अब गत सालमा हामी आफै कटाएका थियौँ 6000 रुपियाँ प्रति घन्टा र अहिले हामीले आफ्नै सहकारी संस्थाले हुँदा हामी प्रति घन्टा 1000 रुपियाँ छुट गरेर 5000 कायम गरेर सबैलाई सेवा दिइरहेका छौँ।
हजुर, ए हजुर हजुर। अनि बुवा तपाईँ अब किसान हुनुभयो के अरे, तपाईँले यसो कस्तो लाग्यो यो कम्पाइनले काट्दाखेरि, कस्तो महसुस गर्नुभएछ, यसो केही भनिदिनु त।
जे होस् अहिले हामीलाई सुविधा यो हाम्रो संस्थाले अहिले सरकारी संस्था हामीले सब हामीहरू शेर मुलुक चाहिँ हामी अबाध्य भएर हामीले गरेका छौँ र किसानलाई राम्रै सुविधा र छिटो भने जस्तो टाइममा हाम्रो भइरहेछ काम, राम्रै छ हामीलाई।
यो काटेको त अब लथालिङ भएछ के छ कसो छ, राम्रो दाना?
नै ठिकै छ, मेसिनको उयो केही ऊ छैन, राम्रो छ अहिले
ए मान्छे लाउनु भन्दै मेसिनले धेरै कैयौँ।
धेरै। अब एक बिघालाई हाम्रो अनुमानले पहिला पहिला हातले काटिन्थ्यो
हजुर
मजुरा लगाएर, अब त्यसमा कमसेकम 15,000 खर्च हुन्थ्यो।
हजुर हजुर।
अहिले त्यति हुन्न, मेसिनले त
ए पहिला 15,000 लाग्थ्यो भने अहिले 5,000मा उम्क्यो।
5,000मा उठ्छ।
ए हस् त, हस् त बुवा, हस् त, धन्यवाद है।
ल।
अनि तपाईँले पनि यसको बारेमा केही यसो भनिदिनु भयो, त्यसको लागि पनि तपाईँले पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
धन्यवाद।
हस् त, हुन्छ।